अनि एलडी काइसी साहबको टाइममा पनि, भण्डारी साहबको टाइममा पनि के थियो भन्दाखेरि एउटा परम्परा, कसैले पनि कुनै पनि विषयमा, चाहे अफसरको प्रमोसनको विषय होस्, चाहे च्यादर माग्ने विषय होस्, चाहे नोकरी माग्ने विषय होस्, चाहे कुनै पनि सरकारलाई आवेदन गर्ने विषयमा आवेदन पत्र भनिन्छ, यानि एप्लिकेसनमा रेभेन्यू स्टाम्प लागेको हुन्थ्यो। रेभेन्यू स्टाम्प 1 रुपियाँको होस् कि 50 पैसाको होस्, लागेकै हुन्थ्यो रेभेन्यू स्टाम्प। तर अहिले त्यो सबैजना छोडेको छ। चाहे जत्रै ठुलो प्रमोसन हुँदैछ, चाहे जत्रै ठुलो डिमान्ड छ भने पनि रेभेन्यू स्टाम्प लगाउनु छोड्यो। त्यसले गर्दा मैले मुख्य सचिवलाई भनेको छ, यो त एउटा सरकारलाई इज्जत हो नि त हौ। रेभेन्यू स्टाम्प लगाएर एप्लिकेसन दियो भने इज्जत हो त्यो, सरकारलाई रेस्पेक्ट गरेको। रेभेन्यू स्टाम्प लगाएको एप्लिकेसन दिँदाखेरि त एउटा माइने रहन्छ है, माइने रहन्छ सरकारलाई। म पनि कन्ट्रिब्युसन गरेँ है, अहिले 5 रुपियाँ पर्दो रहेछ, म पनि 5 रुपियाँ चाहिँ सरकारलाई दियो भनेको हो। अनि तर अहिले त्यो सबैले ठुल्ठुलो अफसरले एप्लिकेसन दिन्छ, बन्दा हुँदैन। एप्लिकेसन के को? प्रमोसनको। अनि प्रमोसन पनि हुन्छ त्यहाँबाट चलेर। तर अहिले हामीले डिसिसन लिएको छौँ, अब जुन एप्लिकेसनमा रेभेन्यू स्टाम्प टालेको छैन 5 रुपियाँ, त्यो इन्टरटेन हुँदैन। अब इन्टरटेन हुँदैन, तपाईँले लाउनै पर्यो 5 रुपियाँ, तब मात्रै सरकारको माइने हो नि त, सरकारलाई इज्जत गरेको। हेर्नुहोस् त, आज हेर्नुहोस् त, हाम्रो परम्परा हेर्नुहोस् है, हाम्रो सिक्किमिस परम्परा हेर्नुहोस् त, कुनै पनि पाहुना आउँदाखेरि कस्तो परम्परामा स्वागत गर्छ लु भन्नुहोस् त। हाम्रो ट्रेडिसन कस्तो छ लु भन्नुहोस्। कुनै पनि आउँदाखेरि झुकेर खदा ठुलोलाई दिँदा हातमा दिने होइन, तपाईँले बस्दाखेरि मगमा दिने, मगमुनि प्लेट लगाएर दिने हो कि होइन लु? अरू कुनै पनि स्टेटमा यस्तो छैन, हाम्रोमा छ, मगमुनि पनि प्लेट लगाएर एउटा इज्जत हो नि। अनि एप्लिकेसनमा पनि रेभेन्यू स्टाम्प लगायो भने इज्जत हुन्छ। यो चाहिँ तपाईँहरूले बुझेर जानुहोस्। अनि कसैले फ्याट्ट एप्लिकेसन दियो सरकारमा, अनि त्यो होइन। अनि सबैले यो कुरालाई चाहिँ मानिदियो भने राम्रो हुन्छ, नत्र भने चाहिँ अब सरकारले, डिपार्टमेन्टले त्यसलाई इन्टरटेन गर्दैन, त्यो चाहिँ फेरि फर्काएर गर्ने हो। तपाईँहरूको पनि केही सहभागी होस् भन्ने मैले भनेको हो। र सरकार जहिले पनि तपाईँहरूलाई सहायता दिनको लागि तयार छ र कुनै पनि जातीय सङ्गठनलाई त हामी पुरा सहयोग गर्छौँ। तर तपाईँ